भाइ नमस्कार।
नमस्ते दाइ, एकदमै
आज हाम्रो चाहिँ फर्स्ट डे ड्राइभिङ क्लासमा हैन।
एकदमै एकदमै।
ल तपाईले अहिलेसम्म गाडी चलाउनु भएको छैन है?
अहिलेसम्म म गाडी चलाएकै छैन दाइ,
चलाउनु भएको छैन, बाइक चलाउनुहुन्छ है।
बाइक चलाउँछु।
अब जस्तै यो खुट्टाले चाहिँ यो तल क्लच च्यापेर हेर्नु तपाईलाई कम्फर्ट हुन्छ या हुन्न?
हुन्छ एकदम दाइ।
पुरै च्याप्नु, भुइँसम्म च्याप्यो हैन, ठिक छ नि।
ठिक छ दाइ एकदम।
यो क्लच भयो, बिचको ब्रेक, उतापट्टिको एक्सिलेटर हैन, एबिसी भन्छ हैन, एक्सिलेटर ब्रेक क्लच है।
ब्रेक, एक्सिलेटर, हजुर एकदम एबिसी। ओके, मलाई फोटो दिनु ल।
हामीले चाहिँ गाडी एक्सिलेटरको मतलब गाडी कुदाउनको लागि भएको रे, एक्सिलेटर दबाएपछि कुद्ने हो हैन।
हजुर
अब ब्रेक रोक्नलाई भयो, क्लच चाहिँ गाडीको इन्जिन बन्द नहोस् भन्नको लागि च्यापिन्छ। अर्को यो गियर चलाउनको लागि च्यापिन्छ।
हजुर हजुर एकदम।
यो गियर हो हैन, गियर 1 2 3 4 आर लेखेको रिभर्स, 1 स्टार्टिङ पोइन्टमा 1 नम्बरमा लाएर हिँडिन्छ, त्यसपछि 2 हुन्छ, त्यसपछि 3 हुन्छ, त्यसपछि 4 हुन्छ, क्रमश बढ्दै जान्छ है। बाइकको जस्तै सेम भनौँ न। अब तपाईँको हर्न बजाउनु पर्यो भने यहाँ च्याप्नुहुन्छ, हर्न बज्छ।
हजुर हजुर
यो चाहिँ ह्यान्ड ब्रेक हो हैन।
हजुर
अब हामी जस्तै गाडी स्टार्ट गऱ्यौँ, क्लच च्याप्यौँ, गियर लगायौँ, अनि त्यसपछि हामीले गियर लगाइसकेपछि क्लच छोड्नुभन्दा अगाडि ह्यान्ड ब्रेक झार्ने र क्लच छोड्ने, अनि गाडी बढ्छ हैन।
हजुर
अब यो यति बेला हाम्रो न्युट्रल छ, गाडी स्टार्ट गर्नुभन्दा पहिला हामीले यसलाई न्युट्रल राख्नु पर्यो हैन।
हजुर
त्यसपछि त्यहाँ चाबी घुमाउनुहोस्, बटार्नु अगाडि भयो। त्यसको साइडमा एउटा बटन छ, बटनलाई प्रेस गर्नु, स्टार्ट हुन्छ, बस गाडी स्टार्ट भयो हैन।
हजुर
अनि त्यसपछि एक्सिलेटर दबाएर हेर्नु कति दबाउनुहुन्छ तपाईँले।
दबाएँ मैले।
यो क्लच भयो, उताको एक्सिलेटर एलाई के हो, यो धेरै भयो।
एक्सिलेटर, ए एक्सिलेटर, हजुर हजुर
एकदम हामीले छुने मात्रै, हल्का अनुभवको लागि मात्रै है।
ए हजुर, छोरो छोरो मात्रै
यो अझै कम दबाउनु पर्छ।
ल
हो, यस्तो दबाउने हो, त्यसलाई एकदम पावर लगाएर नदबाउने है।
ए हजुर
ल हटाइदिनु, अहिले आवश्यकता छैन, मैले त्यो अनुभव मात्रै गराएको तपाईँलाई है।
हजुर
अब क्लच च्याप्ने बेलामा तपाईँको खुट्टा चाहिँ धेरै माथि गएको छ कि, त्यो खुट्टा धेरै माथि गयो भने डिसब्यालेन्स हुन्छ, क्लच ब्यालेन्समा हुँदैन।
हजुर औँलाको हजुर खुट्टाको फिङ्गरले होइन,
फिङ्गरले च्याप्ने हो है। ल फिङ्गरले बरु सिट पछाडि लान मिल्यो,
फिङ्गरले चल्छ कम्फर्टेबल भएको छ मलाई।
च्याप्यो होइन। अब यो गियरलाई यता मेरोतिर दबाएर अगाडि लैजानुहोस्, 1 नम्बर गियर लायो है। अब ह्यान्ड ब्रेकलाई तल झार्नु, यो ह्यान्ड ब्रेकलाई यसो च्याप्नु, यसो माथि ताने जस्तो गर्नु, अनि डाउन झारियो होइन।
हजुर
अब तपाईँले पोइन्ट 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 गरेर 30% क्लच छोड्ने हो। 30% कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँको गाडी भाइब्रेट गर्छ क्या, त्यहाँनिर आउँदाखेरि होल्ड गर्ने क्लचलाई।
हजुर ए बिस्तारै छोड्नु होइन।
ल बिस्तारै छोड्नु, अलिक पर हेर्ने, छोड्दै अडाउँदै छोड्दै अडाउँदै आउने क्लचलाई पोइन्ट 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 गरेर क्या। अब हिँड्न लाग्छ है, अझै एक पोइन्ट छोड्नु हिँड्छ, त्यतिमै होल्ड, अब नचलाउनु है। अब हाम्रो गाडी फाइनल्ली गाडी हिँड्यो होइन। अब हिँडिसकेपछि यदि 2 सेकेन्ड होल्ड मात्रै गर्ने, त्यसपछि क्लच पुरै छोडिदिए भयो। ल छोडिदिनु क्लच पुरै छोडिदिनु है। अब त्यसपछि एक्सिलेटरको पालो आयो, अघिको जस्तै हल्का च्याप्नु, एक्सिलेटर बढी च्याप्न पाइएन, भाग्छ होइन, बिस्तारै च्याप्नु, ल बढाउँदै जानु स्पिड। हो गुड, मिल्यो नि कुरो।
एकदम मिल्यो।
ल आज फर्स्ट डेमा चाहिँ हाम्रो गाडी यसरी गुड्न सुरु भयो होइन। हो, अब यसरी क्रमश जाँदै गरिन्छ होइन, अलिकति बाटो भयो सहज होइन, सहज भएपछि बल्ल हामीले फेरि 2 नम्बर गियर लगाउनु।
गियर चेन्ज गर्दाखेरि चाहिँ
गियर चेन्ज गर्दा क्लचलाई सीलाई प्रेस गर्ने, अनि गियरलाई चाहिँ मेरो साइडमा च्यापेर ब्याक तान्ने पछाडि। अब क्लच च्याप्नु अनि पछाडि तान्नु। हामी चाहिँ आज फर्स्ट डेमा यसरी ड्राइभिङ क्लासमा छौँ। अब हामी फर्स्ट गियरमा गाडी कुदाइरहेछौँ भाइ होइन।
हजुर
अब हामीले चाहिँ रोक्ने गाडी कसरी रोकिन्छ भन्ने कुरामा छौँ। अब हामीले गाडी रोक्ने है, जस्तै यो अगाडि गाडी छ नि, यो गाडी क्रस भएपछि हामीले रोक्छौँ।
हजुर
रोक्ने बेलामा क्लच सीलाई पुरै प्रेस गर्ने, अनि त्यसपछि बीलाई दबाउने, गाडी रोकिन्छ। ए अहिले होइन, अहिले नरोकिनु ल, म भन्छु तपाईँलाई।
ए
साइड गरेर रोक्नु पऱ्यो नि त, बिचमा रोक्न पाइएन। अब तपाईँले लेफ्ट खुट्टा सीको खुट्टा पुरै दबाउनु, सीलाई भुइँसम्म प्रेस गर्नु, अब बिचको बीलाई प्रेस गर्नुहोस्, गाडी रोक्यो होइन। अब फेरि हामी हिँड्न पर्यो, हिँड्नको लागि ब्रेक हटाइदिनुहोस्।
हजुर
अब सेम सीलाई अघिको जस्तै बिस्तारै पोइन्ट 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 गरेर 50% तक छोड्दा गाडी हिँड्छ।
बिस्तारै छोड्नु पऱ्यो।
बस गुड, हिँड्यो नि होइन। अब यसपछि क्लच त पुरै छोडिदिनुहोस्, अब 100% छोड्ने होइन।
हजुर
अनि एक्सिलेटर हल्का आवश्यकता अनुसार दबाउनु।
बुझेँ मैले।
ठिक छ भाइ, कस्तो लागिरहेछ आज फर्स्ट दिनमा?
एकदमै खुसी लागिरहेको छ मलाई, एकदम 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 खुसी लागिरहेको छ मलाई,
एकदम खुसी ला। ठिक छ, जे होस् अब सिकिन्छ जानिन्छ जस्तो ला।
एकदम जान्छ जस्तो लागिरहेको छ मलाई, एकदम कम्फर्टेबल भएको छ मलाई यसमा सिक्दा पनि र सिकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
लगभग एक हप्ताभित्र मैले कम्फर्टेबल पुरै कम्प्लिट सिक्छु जस्तो लागेको छ मलाई।
ल ठिक छ। हाम्रो सुशील भाइ एकदम खुसी हुनुहुन्छ आज ड्राइभिङ क्लासमा। र तपाईँहरू पनि गाइड सिक्न रहर छ, सिक्न खोज्नुभएको छ, कहाँ गएर सिकौँ जस्तो लागिरहेछ भने मलाई सम्झिनु होला, एकचोटि सिकाउने मौका दिनु होला भन्न पनि चाहे। धन्यवाद।